नमस्कार, म यति बेला फुर्केटारी ड्रागन फ्रुट्सको अन्तर्गत दुईटा ठाउँमा राखिएको छ, एउटा घरनेर एउटा चाहिँ फुर्केटारी भन्ने ठाउँमा। र यहाँ घरनेर चाहिँ यो क्रस पोलिनेटेड भेराइटी अथवा चाहिँ अर्को भेराइटीबाट परागकण ल्याएर परागसेचन गर्नुपर्ने राखिएको छ घरनेर। र फर्ममा चाहिँ सबै सेल्फ पोलिनेटेड अथवा आफै हुने किसिमको चाहिँ भेराइटीहरू राखिएका छन्, किनभने यो घरको नजिक चाहिँ पोलिनेसन गर्न सजिलो हुन्छ भनेर यो चाहिँ मतलब यसरी राखिएको हो। र म आज के चाहिँ भन्न गइरहेको छु भने यो चाहिँ हाम्रो डेजर्ट किङ भन्ने भेराइटी हो। यो चाहिँ डेजर्ट किङ भेराइटी हो। र यो चाहिँ क्रस पोलिनेटेड अथवा चाहिँ अर्को भेराइटीबाट पोलेन परागकण ल्याएर यसमा चाहिँ राख्नुपर्ने त्यस्तो किसिमको भेराइटी हो। अब म यो अहिले किन उ गर्नु खोजिरहेको छु भने धेरैजसो चाहिँ कृषक मित्रहरूले यो पोलेनको बारेमा, स्टिग्माको बारेमा, एन्थरको बारेमा बताइदिनको लागि बताएअनुसार म यो गर्न गइरहेको छु। यो फुल अहिले 8 बजेको छ। यो फुल चाहिँ यसरी फुलिसकेको छ। यो चाहिँ यसलाई परागकण अथवा एन्थर भनिन्छ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ परागकण हो। यो मौरीले चाहिँ यो चाहिँ ऊ खाइसकेको हुन्छ, यो अचम्मसँग चाहिँ चाँडै नै खाँदो रहेछ। यो परागकण, यो यस्तो यो परागकण हो। यो चाहिँ एक किसिमले यसलाई एन्थर भन्छन् र एक किसिमले हामीले यसलाई भालेको चाहिँ भन्दा पनि हुन्छ, सुहाउँछ। र यो चाहिँ स्टिग्मा, यो लामो भएको चाहिँ यो स्टिग्मा हो। यो स्टिग्मा हो। यो स्टिग्मा भनेको एक किसिमले हामी सजिलो भाषाले भन्नाले अब स्त्री टाइपको भनौँ न, त्यो हो। अब यो के हुनु पर्यो भने यो पोलेन यहाँनिर छ, यहाँ जाँदैन र यसलाई चाहिँ पोलिनेसन गर्नु पर्यो अथवा यसलाई परागकण राख्नु पर्यो। मैले यो परागकण सञ्चय गरेको छु। यो परागकण यसरी सञ्चय गरेको छु। यो चाहिँ एकदमै ड्राई छ। अब यसले के गरिदिने भने यो विभिन्न तरिकाबाट मान्छेहरूले उ गर्छ, यसलाई पोलिनेसन गर्छन्। जस्तै यसरी झिकेर यसरी पनि राखेको हुन्छ मान्छेले, यसरी झिकेर यसरी राखेको पनि हुन्छ, कसैले कानको बर्डले लिएर राखेको हुन्छ, कसैले ब्रसले राखेको हुन्छ। जसले जसरी राखिए तापनि यो के हुनु पर्यो भने यो स्टिग्मा हो। यो स्टिग्मा यहाँ सानो प्वाल छ, यो प्वालमा पोलेन जानु पर्यो। ल मैले यो चाहिँ हेर्नुहोस्, अब यसरी यो चाहिँ यहाँ राखिदिएँ। अब यो चाहिँ यसमा मजाले अब गयो है। अब यो चाहिँ के भयो, यो पोलिनेसन भयो। यसको यसैलाई काम गर्दैन, यो चाहिँ त्यस्तो किसिमको भेराइटी हो। अब यसलाई चाहिँ राति पानी पर्न सक्छ है। अब यो ठुलो फार्महरूमा त सम्भव छैन होइन, अब थोरै थोरै ठाउँमा चाहिँ सम्भव हुन्छ होइन। अब फल फेरि यदि पोलिनेसन गर्दा नि झर्ने त्यस्तो किसिमको पाइएको छ। रातभरि पानी पऱ्यो भने यो झर्ने सम्भावना पनि हुन्छ अनि बिग्रने सम्भावना हुन्छ। त्यसकारण यसरी पोलिनेसन गरिसकेपछि, परागसेचन गरिसकेपछि यसरी राखियो भने अनि यसलाई भोलि बिहान निकालिदियो भने अनि चाहिँ मतलब सुरक्षित भयो र यो चाहिँ मतलब फल लाग्ने भयो। अब यो चाहिँ यो पराग हो, यो पराग अर्को भेराइटीबाट ल्याएको हो र यसरी चाहिँ मतलब गरिन्छ। यो विदेशमा चाहिँ ज्यामीहरू राखेर पनि, कामदारहरू राखेर पनि गर्ने चलन छ। विदेशमा चाहिँ झन्झट मानिँदैन, तर हामी कहाँ चाहिँ यस्तो झन्झट मानिन्छ। तर झन्झट किन मान्नुहुन्न, हामी खेती गरिसकेपछि कति गाह्रो भएर त्यसमा चाहिँ त्यो स्टिगमामा थोरै पोलेन राखिदिन गाह्रो त भएन नि। अब यी फेरि भेराइटीहरू के हुन्छन् भने सेल्फ पोलिनेसनभन्दा क्रस पोलिनेसन अथवा ह्यान्ड पोलिनेसनका भेराइटीहरू हाइब्रिड टाइपका हुन्छन्। ब्रिक्स चाहिँ बढी हुन्छ, स्विटनेस बढी हुन्छ, वेट बढी हुन्छ, सेल्फ पनि हुन्छन् नभने होइन, तर सेल्फभन्दा अत्यधिक मात्रामा क्रस पोलिनेटेड भेराइटीहरू निस्किएका छन्। यो विज्ञहरूले, अब कृषि विज्ञहरूले कसरी चाहिँ मतलब स्विटनेस बढी बनाउने, त्यसको चाहिँ ब्रिक्स कसरी बढाउने, फल चाहिँ ठुलो कसरी बनाउने भन्ने किसिमबाट लागिरहेको हुन्छन्। त्यो लागिरहँदाखेरि यो चाहिँ हाइब्रिडहरू जे पनि भनौँ न, हाइब्रिडहरू धेरै फल्छन्, जुनसुकै फल पनि, मकै भनौँ, धान भनौँ, केही भनौँ होइन, त्यस्तै यो पनि हो। र यसलाई हामी खेती जब गर्दैछौँ भने यसलाई चाहिँ झन्झट मान्नु हुँदैन भन्ने मेरो भनाइ हो र मेरो बुझाइ हो। यसरी चाहिँ मैले यसरी चाहिँ मतलब यो प्लास्टिकमा यसरी नै राखिदिएको हुन्छु। हेर्नुहोस् यो प्लास्टिकमा। अब यो चाहिँ सुगर ड्रागनको हो, यो सुगर ड्रागन हो। अब यो चाहिँ ला बार्ना होइन, के अरे लेक एटालियन लारको हो। एकदमै त्यो यो के भन्छ ऊ पनि बेसरी फुलेको छ यो सुगर ड्रागन। अनि त्यसपछि त्यहाँबाट यो फल पनि यत्रो तयार भइसकेको छ। यो डेजर्ट किङ, सुगर ड्रागन, अनि त्यसपछि त्यहाँबाट लेक एटालियन रेड, अनि लेक एटालियन रेड, अनि sweet Julie, Taiwan big red, यतो लाएर रहेछ, उता छ ताइवान बिग रेड। यसरी चाहिँ मतलब यहाँ चाहिँ मैले क्रस हुने किसिमका भेराइटीहरू लगाएको छु र यसमा चाहिँ बत्ती पनि राति चाहिँ मतलब लगाउन सजिलो हुन्छ भनेर बत्ती पनि लगाइएको छ। मैले यो आज खास चाहिँ परागहरू कसरी राख्ने, स्टिगमा भनेको के हो, एन्थर भनेको के हो, परागकण भनेको के हो भन्ने उद्देश्यले यो देखाउन गइरहेको हो। र अनि सकेसम्म यसरी राख्यो भने फल पनि बिग्रँदैन, यो प्लास्टिक चाहिँ भुलियामा झिक्दिने, फल पनि बिग्रँदैन। र यस सम्बन्धी केही यहाँहरूलाई यो ड्रागन खेती गर्नेहरूलाई केही जानकारी आवश्यक भएमा म चाहिँ मतलब तयार रहनेछु। मेरो फोन नम्बर रहेको छ 9856022121, 9856022121। फुर्केटारी ड्रागन फ्रुट्स युट्युब च्यानल पनि देख्न सक्नुहुन्छ। युट्युब च्यानलमा फुर्केटारी ड्रागन फ्रुट्स रहेको छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, मिस्टर ओ भन्ने भेराइटी हो। यो मिस्टर ओ भन्ने भेराइटी पनि एकदमै राम्रो भेराइटी हो। यो अमेरिकन वैज्ञानिक कृषि विज्ञले बनाएको आफ्नो नाममा तयार गरेको भेराइटी हो। यसरी देख्न सक्नुहुन्छ। यो फुल्नु पनि अत्यधिक फुल्छ। र यो आइएसआइएस भन्ने भेराइटी छ यहाँ। आइएसआइएस पनि यो अमेरिकन भेराइटी हो, एकदमै राम्रो भेराइटी हो। यो आइएसआइएस देख्न सक्नुहुनेछ। हस्, धन्यवाद।